हेलो केटा हो, के छ? अनि केटाहरूले सोचिरहेको होला कणेललाई कता हो र के गर्यो भनेर। म चाहिँ फेरि लङ टाइम पछि आइरहेको छु है। अनि व्यस्तताको बावजुदले गर्दा पनि म तिमीहरू सामु यस्तो भिडियो लिएर आइरहेको थिइनँ। अब किन भन्दाखेरि तिम्रो थाहै छ नि, अहिले भ्यालेन्टाइन थियो। अनि भ्यालेन्टाइनले गर्दाखेरि पनि यताउता चलपल दिनै पऱ्यो, यता जानु पऱ्यो। अनि हप्ताभरि के कसो भए जानकारी त लिनु पऱ्यो, गर्नु पऱ्यो। देशमा त भइरहन्छन् रमाइलो टिङ्गा भइरहन्छन्। अब डेली एक घन्टा भ्लग हाल्नु पर्ने हो, तर यहाँको माहौल हेर्दाखेरि होइन, सिचुएसन हेर्दाखेरि डेली अलि हाल्नलाई गाह्रो भयो। त्यही भएर म फेरि अहिले एक हप्ताभरिको फेरि माहौल तताउँदैछु है। अनि भ्यालेन्टाइन सकियो होइन, म पनि यसो रमाइलो गर्न यताउता हिँडेँ, चलपल दिएँ। तिमीहरूको के कसो भयो सुनाऊ। गर्लफ्रेन्ड पटाएको पटाएन, पटाएकोलाई ठिक छ, नपटाउनेलाई पनि दुःख नमान, केही छैन। अनि समग्रमा कुरा गर्दाखेरि के हो भन्दाखेरि यो वर्ष चाहिँ मलाई खासै भ्यालेन्टाइनको माहौल त्यति जमे जस्तो लागेन है, हर्षोल्लास भयो जस्तो लागेन कि। पोहोर परार अब मेरो चोकमा पसल छ नि त, तिमीहरूलाई थाहै छ, भन्न पर्दैन होइन। कणेल खाजा घर भन्ने तिमीलाई थाहै छ। अनि को को आएनौ आउने गर है, आएको कि नै नआएको यहाँ आउने। अनि त्यहाँ केटाहरू आउँथे, गर्लफ्रेन्ड सर्लफ्रेन्ड भेट्न जाने, यो गर्न जाने, त्यो गर्न जाने हो भन्ने होइन, यो गिफ्ट दिने ऊ गर्ने धेरै चहलपहल हुन्थ्यो। यो वर्ष खासै भएन। किन भएन त नि? एउटा कुरा त आधा केटाहरू विदेश छन्। अब विदेशमा भइसकेपछि यहाँ चहलपहल दिने मान्छे नहुने भयो। अर्को कुरा चहलपहल दिएर मात्रै के गर्ने हो र? लभ गऱ्यो, फुल दियो, घुमायो, लास्टमा अस्ट्रेलिया अमेरिकाबाट आउँछ, अनि जग्गेमा फनफन सात फन्का लगाएर भिसामा पासपोर्ट लगाएर लैजान्छ केटाहरूले। यही भएर पनि खासै अहिले गर्लफ्रेन्डको चक्करतिर खासै नपरे जस्तो लाग्यो मलाई। हुन पनि पऱ्यो नि फेरि केटीहरू अहिले बाँकी लभ गर्नलाई सब विदेश, अब विदेश भएपछि बाँकी त टाढो हुन्छ नि त, त्यही भएर पनि होला चलपल नभएको। खासै मेरो पनि खासै फरक परेन, अब त हिँड्यो रमाइलो गरियो त्यसो। अनि अर्को कुरा यहाँ बेलुन काण्ड, अमला काण्ड, बेलुन काण्ड, के के काण्ड काण्ड हो। अमला काण्डको कुरा त पछि गरौँला, अब के कुरा गर्ने हो र। यस्ता अमला काण्डहरू चोक चोक टोल टोलमा भइरहन्छन्। होन्डा काण्ड आउँछ, अब कुकर काण्ड, अब अमला काण्ड, यस्ता यस्ता काण्डहरू धेरै हुन्छन्। अनि बेलुन काण्ड पनि आयो। बेलुन काण्ड चाहिँ के हो भन्दाखेरि थाहा होला, बेलुन त हाम्रो अर्थमन्त्री र पोखराका मेयर बेलुन पड्केर सबै अनुहार डढ्यो, दुःखको कुरा हो होइन। त्यही भएर पनि म भन्छु केटाहरूलाई, बर्थडे सर्डेमा यस्तो फुर्र उडाउने आगोको नजिक यस्ता लापरवाही नगर है भनेर। त्यत्रो कार्यक्रममा सानो मिस्टेकले गर्दाखेरि हेर त आज यस्तो भयो। अनि सुन्छु त्यो बेलुन फुलाउने एउटा इन्डियाका दाजुलाई पक्ड्यो। ए गल्ती के थियो तिनको? अनि बाल बच्चा पाल्नको लागि अब नेपालमा आएर बेलुन फुलाउने काम पाएको थिएँ, त्यही पनि अब तिनलाई हेर त जो होचो उसको मुखमा घोचो। ल हेर त, त्यो कार्यक्रममा बेलुन ल्याउने कार्यक्रम गर्ने संयोजकलाई समात्ने हो कि विचार त बेलुन फुलाउनेलाई समात्ने हो? धन्न विदेशबाट आएको बेलुन आयात गर्नेलाई समात्न पर्ने हो, समात्दैन। अनि केटा अरू के छ? ठिक छौ नि? केटाहरूलाई चाहिँ बेला बेलामा सम्झिनु पर्छ नि त, केटा हो भन्नुपर्छ। अब यस्तो भयो। अर्को कुरा फेरि फन्डा आइरहेको छ, फेरि यस्ता फन्डाहरू आइरहन्छ। नेपालमा एमसिसी खारेज भयो है, यो पनि हप्ताभरि भएको घटना हो। अब नेताहरूले के के गर्छन्, कहिले अब एमसिसी पास गर्नुपर्छ भन्छन्, लफडाएका त दुनियाँका छन्, टाउको दुखाए, कति एमसिसीको विरोध गरे, के के गर्यो। लास्टमा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प कि डोनाल्ड ट्रम्प, अब यो नि सिधा मलाई सोध्नुपर्छ, उनीहरूले नेपालका नेताहरू फड के के भनेर अब भन्थ्यो, अनुदान सनुदान पनि रोकियो। अब एमसिसी पनि अब पारित भएन, त्यो पनि बन्द भयो। अहिले यहाँ लफडा खैला भैला छ। राजा फेरि म आउँछु भन्दैछ, ल है अब राजाले म आउँदैछु है भन्दैछन्। खास के हो यो राजनीतिक कुरा के भइरहेको छ त्यसमा, गाह्रो छ। कहिले यही राजा चाहिन्न भनेर राजा विरोध गर्छन्, कहिले राजा चाहियो भन्छन्।
यस्तै छ अब नेपालमा कहिले के हुन्छ। बालेनले पनि गीत निकाल्यो फेरि बबाल बाबा, अहिले चर्चा यो हप्ताभरि बालेनको चर्चा। हेर त बालेनको गीत कस्तो चलेको। तिमीहरू कहिले यस्तो गीत निकाल्छौ केटा हो? तिमीहरू गीत निकाल्ने गर न हो दामी दामी यस्तो यस्तो देशको बारेमा, अनि चर्चित हुन्छ नि त। अब म जस्तै त भ्लग बनाउँछु, अब न मेरो भ्लग चल्छ न तिम्रो गीत चल्छ, त्यस्तै भइरहेको छ। ल अरू नयाँ नौलो बिहाको माहौल के के छ? बिहाको निम्ति आएको होइन, एउटा बिहामा रमाइलो गर्न गइरहेको होला, लकडाउनमा मासु भात पड्काओ क्यार छौ र अनि आफ्नो बिहामा केटी पाउनु त्यत्तिकै हो। अब केटी पाइन्छ पाइन्छ आएन, पड्काउने बिहा गरेर पनि बिहामा मासु भात पड्काउने रमाइलो गर्ने गर्नु चाहिँ नछोड है। तेर्दालाई निम्ति सिम्ति आउँदैन, यहाँ भिडियो बनाएको छ बसिरहेको छ, कस्टमर सस्टमर छैन नेर। यस्तै छ हप्ताभरि यहाँ यस्तो यस्तो भयो। यहाँ उटुङ्गे सुङ्गे के के हुन्छ हुन्छ यहाँ नेपालमा। अब अनेक काण्ड आउँछ, कहिले के काण्ड कहिले के काण्ड। यस्तै छ माहौल। तेर्दा यहाँ भिडियो बनाइरहेको छ कि अब म भ्लग लिएर आएर। ल अरू के छ पिपलचोकको माहौल यस्तै छ, खाली छ, चलपल छैन, सुनसान छ है। ल हेर त पिपल चोक। ल बाई बाई, फेरि नेक्स्ट भिडियोमै। यहाँ केटाहरू आइसक्यो मलाई पक।